त्रिभुजको परिमिति। र यहाँ एउटा त्रिभुज दिएको छ, एबिसी त्रिभुज, यहाँ हेर्न सक्नुहुन्छ। र यसको परिमिति दिएको छ पी बराबर 48 सेन्टिमिटर भनेर। यहाँ एउटा कुरा देख्नुहुन्न तपाईँ, एबी को लम्बाइ देख्नुहुन्न। एबी को लम्बाइ सोधेको छ र एसी को लम्बाइ दिएको छ र बीसी को लम्बाइ पनि दिएको छ। भनेपछि हामीलाई यो एबी को लम्बाइ निकाल्नु पर्ने छ। परिमिति दिएको छ भनेपछि परिमिति पी बराबर हामीलाई थाहा छ AB plus BC plus AC जोड्दाखेरि चाहिँ हाम्रो त्रिभुजको परिमिति आउँछ। त्यसैले अब हाम्रो परिमिति दिएको छ, परिमितिको ठाउँमा पी बराबर 48 सेन्टिमिटर लेख्नुहोस्, बराबर एबी को लम्बाइ दिएको छैन, एबी नै भयो, प्लस बीसी को लम्बाइ 20 सेन्टिमिटर छ र एसी को लम्बाइ चाहिँ 16 सेन्टिमिटर छ। अब हामीलाई 48 सेन्टिमिटर अगाडि नै राख्नुहोस् र एबी जस्ताको तस्तै भयो, 16 र 20 जोड्दाखेरि कति भयो, 36 सेन्टिमिटर भयो। अब यो 36 सेन्टिमिटरलाई अगाडि ल्याउनुहोस्, यो पछाडि प्लसमा भएको 36 सेन्टिमिटर अगाडि आउँदा माइनसमा जान्छ, भनेपछि 48 सेन्टिमिटर माइनस यो 36 सेन्टिमिटर बराबर यो के भयो, एबी। त्यसकारण एबी को लम्बाइ कति रहेछ त भन्दाखेरि 48 माइनस 36 गर्दाखेरि 12 अर्थात् 12 सेन्टिमिटर चाहिँ यसको लम्बाइ आयो। यसरी चाहिँ परिमिति दिएको अवस्थामा कुनै पनि भुजाको लम्बाइ निकाल्न सकिन्छ र यहाँ चाहिँ 12 सेन्टिमिटर आयो।